तिमी आउँछौ कि भनी म त कुरिरहेको लाकुरी फेद मुनि। झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि। कति साँझ बितेर तिमीलाई पर्खेर एक दिन त आउँछौ भनी यही बाटो फर्केर। यो माया साँचो भए नमरी बाँचिरहे भेटिने आशा छ नि। आज नै दिन ढल्यो धमिलो त्यो क्षितिजमा नआएको किन हो नि। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। नभुल्न सके नबोल्न सके देखिन फेरि धेरै बेर खोजे। को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने। डाँडा पारीको गाउँमा सोल्टिनी भनी बोलाको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। आहा सुने पनि नसुने झैँ गर्यो उनीले। सोल्टिनी भनी बोलाको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। आहा सुने पनि नसुने झैँ गर्यो उनीले।
दर्शक महानुभावहरू, वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। अहिले हामी अनामनगरबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। तपाईहरूलाई थाहा छ, राजनीति, शिक्षा, स्वास्थ्य, कलाकारिता मात्रै होइन, देशभित्रका गतिविधि मात्रै होइन, हामीले विश्वका गतिविधिहरूलाई समेट्दै आइरहेका छौँ। आज हाम्रो स्टुडियोमा एकदमै चर्चित कलाकार हुनुहुन्छ सुनिल गिरीजी र उहाँको गीत पनि सार्वजनिक भएको छ र उहाँको सङ्घर्ष जीवन, त्यसै गरी गायन यात्रा लगायत यावत विषयमा हामी घनीभूत रूपले छलफल गर्न गइरहेका छौँ र म सुनिलजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you sir, thank you so much.
नमस्कार, आराम हुनुहुन्छ र चिसो पनि छ होइन?
एकदम ठिक छ। हो।
र यो तपाईँको नयाँ गीत पनि सार्वजनिक भएको छ सुनिलजी। अलि हामी पहिला यो गीत भन्दा पनि सुनिल गिरी एउटा अहिले चिर परिचित गायकको रूपमा स्थापित हुनुभएको छ होइन?
हजुर।
र तपाईँको यहाँसम्मको यात्रा मलाई लाग्छ उकाली ओह्राली हुँदै अलि कठिन यात्राहरू पनि तय गर्नु पर्यो। हामी कहाँबाट कुन ठाउँमा जन्मिनु भयो र कसरी यात्रा सुरु भयो तपाईँको?
अहिले हामीलाई लाइभ हेरिरहनु भएको वेस्ट नेपालको पेज अनि मेरो आफ्नै Sunil Giri official fan page, official पेजबाट चाहिँ जति पनि हेरिरहनु भएको छ सबैलाई welcome भन्न चाहन्छु होइन।
हजुर
अब जोडिँदै हुनुहुन्छ होला सबै।
हजुर
अब आज यो चिसो मौसममा आज गीत रिलिज गर्ने एउटा मौका पाएको छु अनि भन्न चाहन्छु मेरो एकदमै पुरानो मित्र हाम्रो एचबिजी होइन, कार्यक्रम प्रस्तोताको रूपमा त लामो समयदेखि हुनुहुन्छ उहाँ, तैपनि मैले एउटा पुरानो मित्र भेटेको छु आज।
हजुर
रेनबो कलेजको मिठो यादसँगै हामी यो प्रोग्राम सुरु गर्छौँ आज। कोहला त्योको यात्रा जे होस् 2070 सालमा मेरो फर्स्ट डेब्यु सङ नै कोहला थियो। त्यहाँदेखि अहिले यहाँसम्म आइपुगेको छु। अब विभिन्न फेज हुँदै अनि फेरि यो बिचमा एउटा लेडिज भर्जनहरू निकाल्ने ट्रेन्ड पनि आयो थुप्रै मार्केटमा।
हजुर
त्यो ट्रेन्डहरूलाई पनि यो निरन्तरता दिउँ न त भन्ने हिसाबले कोहला वानको लेडिज भर्जन पनि आएको थियो बिचमा।
हजुर हो
अनि त्यो गीतले निकै सफलता पायो, लगभग करोड क्लबको हाराहारी छ, नजिकै छ, करोडमै गयो भन्दा नि हुन्छ।
हजुर
पल प्रकृतिको दमदार एउटा कमब्याक थियो फेरि आफ्टर लङ टाइम होइन।
अनि अहिले फेरि कोहोला 2 तिमी आउँछौ की भनी यो गीत निकै रुचाइएको गीत थियो त्यो समयमा। कोहोलाको सिरिज थियो भनौँ न, सेकेन्ड पार्ट थियो।
हजुर।
अहिले मैले यसलाई चाहिँ फेरि लेडिज भर्जनको रूपमा सुमन गुरुङ बहिनीको आवाजमा चाहिँ हाम्रो क्रिस्टिना गुरुङ बहिनी, क्रिस्टिना थापा गुरुङ बहिनी र पल शाहको अभिनयलाई चाहिँ मैले यसमा चाहिँ एउटा कैद गर्ने एउटा जमर्को गरेको छु यो जोडीलाई चाहिँ।
हजुर। हजुर। जस्तो सुनिल गिरीजी होइन, एउटा सङ्घर्ष लाइफ हुन्छ र यो गायन क्षेत्रमा लगाव कसरी तपाईँको बढ्दै गयो अलि हामी सुनाउन, किनभने दर्शक महानुभावलाई त्यो सुन्ने मन पनि हुन्छ होइन।
हजुर। अब सानैदेखिको इच्छा हो मेरो होइन।
हजुर।
अब मैले अब आफ्नो इच्छालाई चाहिँ नमारौँ, पढाइ त छँदैछ, बेटर एजुकेसन त चाहिन्छ हामीलाई।
हजुर।
म उता तनहुँबाट चाहिँ पढ्नको लागि काठमाडौँ आएपछि अनि अब गीत सङ्गीत मेरो पहिलो प्रायोरिटी रहन्छ जहिले पनि, र त्यो पहिलो प्रायोरिटी हुँदाहुँदै पढाइ पनि सँगसँगै मैले ब्याचलर रेनबोबाट, रेनबो इन्टरनेसनल कलेज ब्याचलर गर्दासम्म मैले सिक्स्थ इयर म्युजिकमा सकिसकेको थिएँ गान्धर्व म्युजिक इन्स्टिट्युटबाट।
हजुर।
त्यसरी चाहिँ अब म्युजिकलाई निरन्तरता दिने, पढाइलाई नै निरन्तरता दिने हिसाबले गाउँबाट आएर यो खालको एउटा सङ्घर्ष सधैँ रहिरहनेछ र अहिले पनि अब सिक्ने क्रममै छु।
हजुर। ओके, जस्तो एकपछि अर्को तपाईँका गीतहरू पनि हिट हुँदै गए होइन, चर्चाको शिखरमा पुग्न सफल भए, लगभग धेरै लाखौँले चाहिँ हेरिसक्नु भएको छ र एउटा किसिमको नेपालमा त्यो कम्पिटिसन पनि छ।
हजुर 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 हो हजुर हजुर हो
सुनिलजी, सुरुको दिनमा अलि तपाईँलाई अप्ठ्यारो फिल हुन्थ्यो कि, किनकि अब धेरै कलाकारहरू छन्, उनीहरूसँग कम्पिटिसन गर्न अलिकति सुरुमा अप्ठ्यारो लागेन?
हो हो। अब यस्तो इच्छा मनैदेखि चाहेको कुरा पुरा गर्छु भनेर निस्केपछि आफूमा आत्मविश्वास हुनु एकदम जरुरी छ पहिलो कुरा होइन।
हजुर। हजुर।
अनि मेरो साङ्गीतिक यात्रा कलेज लाइफमा पनि हामीले सानो सानो एनुअल फङ्सनहरूमा थोरै थोरै ब्यान्डहरूसँग गरिरहेको थियो। म डल्लोमा चाहिँ हामीले प्राय मैले गर्थ्यौँ होइन, ज्याम अप गरिरहेको हुन्थ्यो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ अब गाउँतिर हुँदा चाहिँ त्यति म्युजिक भनेर के हो भन्ने त्यही गीत सङ्गीत रेडियो नेपाल टेलिभिजनबाट सुनेको कुराहरू मात्रै थियो। तर त्यहाँ आइसकेपछि एउटा आत्मबल के बढ्यो भने सबैमा आफ्नो किसिमको एउटा क्वालिटी हुन्छ, क्षमता हुन्छ, त्यसलाई चिन्नुपर्छ भनेर चाहिँ म निरन्तर लागिसकेपछि को होला त्यो भन्ने सुरुको एल्बम निकालेपछि होइन, त्यसपछि चाहिँ के लाग्यो भने ममा पनि त्यो मैले गरेको मेहनत सही ठाउँमा गरेको रहेछु भन्ने आत्मबल बढेपछि यस्तै हो गीत सङ्गीत भन्ने कुरालाई चाहिँ मैले अगाडि लिएर गएँ।
हजुर।
सक्दिनँ कि हुँदैन कि भन्ने कुराहरूलाई चाहिँ त्यो पछाडि नै राखेर होइन, पहिलो सफलता त्यो।
हजुर। जस्तो तपाईँको को होला त्यो पहिलो त्यो गीतमा पनि अहिलेका चर्चित नायक होइन, युवाहरूको मनमा बस्न सफल, सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ पल शाहजीसँग।
हजुर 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 हजुर
र अहिले आउँदा पनि जुन तपाईँको यो नयाँ फिमेल भर्सनको गीत छ तिमी आउँछौ की भनी भन्ने, त्यो गीतमा पनि हामीले पल शाहजीलाई देख्यौँ।
हजुर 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 हजुर।
पल शाहजी र तपाईँ बिचको जो एउटा सम्बन्ध छ अहिलेसम्म निरन्तर छ, यसको रहस्य, पछाडिको राज?
पलजी र मेरो चिनजान को होला त्यो उहाँको करियरको सुरुवात र मेरो पनि करियरको सुरुवात होइन, त्यहाँबाट भएको थियो।
हजुर। हजुर।
र गुणमा भेटिएको साथी, दुःखमा भेटिएको साथी जसले गुण लगाएको छ। मैले नि सङ्गीतको तर्फबाट केही कुराहरू पलजीलाई चाहिँ गीत राम्रो हुनुमा केही मैले हेल्प गरेँ होला, पलजीले पनि आफ्नो अभिनय क्षेत्रबाट चाहिँ मेरो गीतलाई राम्रो बनाउन हेल्प गर्नुभयो होला त्यो टाइममा होइन।
हजुर।
त्यही भएर यो को होला त्यो भन्ने सिरिज गीत चाहिँ एकअर्काको लागि एकदमै राम्रो भाग्यमानी गीत साबित भएको हुनाले यो मित्रता आफ्नो ठाउँमा छँदैछ र कि साङ्गीतिक मित्रता, सङ्गीतले जोडेको एउटा मित्रता, यो अटुट मित्रता, उहाँ पनि कलाकारितामा त्यत्तिकै अब्बल, म पनि यो आफ्नो हुन्छ नि सङ्गीत पेसामा चाहिँ त्यत्तिकै एकदमै खोजिराख्ने होइन।
हजुर। हजुर।
त्यही भएर यो कुरालाई चाहिँ हामी यो जोडी चाहिँ को होला त्योको सिरिज होइन, त्यसलाई चाहिँ बुढो भइन्जेलसम्म, 50 वर्षको 60 वर्षको एज भइन्जेलसम्म पनि हामी निरन्तर जान्छौँ।
हजुर। ओके, त्यो पहिलो गीत सुनाउनु न।
को होला त्यो?
हजुर, को होला त्यो बहुत चर्चाको विषय बन्यो, यहीँ मात्र होइन म जापानमा छँदा पनि युवा साथीहरूले गुनगुनाउनुहुन्थ्यो क्या।
हजुर हो हजुर।
मलाई गर्व के लाग्थ्यो भने मेरो साथी एउटै कलेजमा सँगै पढ्ने सुनिल गिरीजीको यो गीतले जुन एउटा किसिमको उचाइ छोयो होइन, त्यो गीत सुनाउनु।
हजुर हजुर हजुर। म थोरै गुनगुनाउँछु।
हजुर हजुर।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा। Thank you.
दर्शक महानुभावहरू, हामीसँग लोकप्रिय गायक सुनिल गिरीजी हुनुहुन्छ। भोइस नेपालको स्टुडियोबाट हामी प्रसारण गरिरहेका छौँ सिधा लाइभ। र सुनिल गिरीजीको जुन एउटा हामीले सुरुवाती लाइफदेखि अहिलेसम्मको यात्रालाई पनि हामीले जोडिरहेका छौँ। सुनिल गिरीजी, जस्तो तपाईँलाई थाहा छ राम्रोसँग अलिकति त्यो फिल गरेको कुरा पनि हो होइन, र गायन क्षेत्रबाट पारिवारिक अवस्था सबै कुराहरू टिकाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा पछिल्ला कतिपय गायकहरू त विदेश पलायन पनि भएन, तपाईँलाई कतिको चाहिँ सहज भयो हो नि त?
हजुर।
तपाईँ अहिलेसम्म हुनुहुन्छ, चर्चाको शिखरमा हुनुहुन्छ र गायन क्षेत्रमा पनि नेपालमा टिकाउन सकिन्छ, नेपालमा बस्न सकिन्छ, त्यो ज्वलन्त उदाहरण तपाईँ पनि हो।
मेरो मेरो चाहिँ मेरो विचारमा के हो भने मेरो लागि चाहिँ गीत सङ्गीत भनेको एउटा पूजा हो, भगवान हो, होइन।
हजुर।
त्यही भएर कहिले पनि बिजनेसको रूपमा मैले यसलाई लिँदिनँ।
हजुर, ओके। हजुर।
अनि आफू कसरी राम्रो हुने, कसरी गीत सङ्गीतको नलेज आफूमा भर्न सकिन्छ भनेर सधैँ नै मेरो सङ्घर्ष रहिरहनेछ। र त्यसो भन्दा भन्दै अब गीत सङ्गीतमा लाग्ने धेरै पुस्ताहरू, अहिलेका समकालीन पुस्ताहरू जति पनि हुनुहुन्छ, पुरानो पुस्ताहरू, यसलाई अझ व्यावसायिक भइदियो भने जीवनयापन सरल पनि हुने अनि गीत सङ्गीत गरिरहन पनि पाउने, होइन।
हजुर।
त्यो किसिमको वातावरण भइदियो भने झन् राम्रो। त्यो चाहिँ सम्भव छ नै। के भन्छ, एउटा चाहिँ सोखले आउने हुनुहुन्छ कति, होइन, कति चाहिँ यसलाई म पेसा बनाउँछु भनेर आउनुहुन्छ, कति चाहिँ यो मेरो पूजा हो भनेर आउनुहुन्छ।
हजुर।
यो क्याटेगोरी यसरी छुटिएको छ। पेसागत हिसाबले चाहिँ अहिले अब युट्युबको कुराहरू छ, विभिन्न नेपालमा रोयल्टी सङ्घ संस्थाहरूले उठाएका रकमहरू छ, अनि त्यसपछि स्टेज प्रोग्रामहरू छ, अनि र तपाईँमा आत्मबल छ, आत्मविश्वास छ, तपाईँले राम्रो गीत सङ्गीत गर्न सक्नुहुन्छ, सबै कुराहरू मिल्यो भने जीवनयापन यही गीत सङ्गीतको माध्यमबाट पनि गर्न सकिन्छ, मजाले सकिन्छ।
जस्तो तपाईँलाई मात्रै होइन, दर्शक महानुभावहरूले पनि मन पराएका गीतहरू त धेरै छन् होइन, हामी एउटै मात्रै चर्चा परिचर्चा गर्न चाहन्नौँ, तर सुनिलजीलाई आफ्ना दर्शक महानुभावहरूलाई हृदयदेखि नै खुलेर सुनाउन चाहने गीत एउटा।
हजुर हजुर। को होला त्यो मैले कहिले बिर्सिन नहुने गीत हो है।
हजुर, ओके, एक्ज्याक्टली।
मैले चाहिँ अब मेरो करियरको फर्स्ट गीत थियो र अहिले पनि को होला टूकै यो लेडिज भर्जनकै कुराकानीमा छौँ अहिले पनि, होइन।
हजुर। छौँ, यस।
को होला त्यो मैले अघि गाइ नै सकेँ थोरै। त्यो गीत एकदमै मेरो लागि चाहिँ एकदमै हौसला बनेर आएको थियो करियरमा।
हजुर।
अनि पछिल्ला समयहरूमा कस्तो यो मन ददारे पार्यो, सोल्टिनी भनी बोलाएको, देउराली भन्ज्याङ उकाली जाँदा, झरी परेको रात झरी परेछ भन्ने गीतहरू छन्, थुप्रै गीतहरू छन्।
हजुर। यस। सबै हिट छन् एकदम, हो, सबै चर्चाको शिखरमा मन पराइदिनु भएको छ।
हजुर, जे होस् मन पराइदिनु भएको छ। हजुर
हजुर, त्यो माझबाट एउटा चाहिँ तपाईँ सुनाइदिनु पर्यो।
हजुर। थोरै आफ्नै गाउँको कल्चर मेरो तनहुँमा यो कौडा, हजुर, कौडा भन्ने एउटा चिज छ, जुन कुरालाई चाहिँ कहिले हाम्रो नेपथ्यको अमृत दाईले आफ्नै तरिकाले गाउनुहुन्छ।
तनहुँ। हजुर। गाउनुहुन्छ, यस, अमृत गुरुङ।
त्यहीँको अब पुरानो कौडा गाउने चाहिँ अग्रज दाजुहरू हुनुहुन्छ, उहाँले आफ्नै तरिकाले गाउनुहुन्छ र मैले पनि त्यहाँको कौडालाई थोरै आफ्नो तरिकाले थोरै परिमार्जित गरेर निकालेको थिएँ बजारमा, मेलिना राई र मेरो आवाजमा निकै रुचाइदिनु भएको थियो।
हजुर। हजुर।
त्यो गीत थोरै गुनगुनाउन चाहन्छु। सोल्टिनी भनी बोलाको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, आहा सुने पनि नसुने झैँ गर्यो उनीले। सोल्टिनी भनी बोलाको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, आहा सुने पनि नसुने झैँ गर्यो उनीले। यसरी गाएको थिएँ मैले यो गीतलाई चाहिँ।
स्वरका धनी सुनिल गिरीजी हामीसँग हुनुहुन्छ र कोरोना महामारीको बीचमा पनि कलाकारहरू घरमै थन्किनुपर्ने बाध्यात्मक अवस्थाको सिर्जना भयो। दर्शक महानुभावहरू, तपाईँलाई पनि थाहा छ सुनिल गिरीजीको त्यो दिनचर्या कसरी बित्यो त। 2019मा वुहानमा जसरी कोरोनाले अट्याक, त्यो भाइरस त्यहाँबाट सुरु भइसकेपछि विश्वभरि आक्रमण गर्यो।
हजुर।
पहिलो दोस्रो हुँदै अहिले ओमिक्रोनको त्रासमा हामी छौँ र स्टेजहरूमा लाखौँको दर्शक महानुभावहरूको अगाडि गुन्जाएर एकदम ठुलो स्वरमा, मिठो स्वरमा ती घन्किएका आवाजहरू मलाई लाग्छ आज पनि सुनिल गिरीजीको कानसम्म पुग्छन् र मुटुसम्म भिजाउँछ ती कुराहरूले।
हजुर, हजुर।
तर पछिल्लो समयमा अलिक ग्याप भयो नि, जति तपाईँले स्टेजमा अगाडि खुलेर हुन्छ नि आफ्ना दर्शक महानुभावहरूको त्यो माया त पाइरहनु भएको छ, तर सामाजिक सञ्जाल थ्रुबाट प्रत्यक्ष पाउने अझै केही समय लाग्ला।
हो, लाग्ला।
तपाईँ कसरी बित्यो त त्यो बिचमा कलाकारहरू घरभित्रै होइन, हामीले त्यो पनि सुनौँ, सुनिल गिरीजीको कसरी बित्यो?
हो, मलाई चाहिँ मेरो चाहिँ झन् मलाई लकडाउनले धेरै फाइदा गरेको छ।
हजुर हजुर
यस हिसाबमा कि मैले अडियो इन्जिनियरिङ जुन पढिरहेको थिएँ आदरणीय गुरु उज्जवल सेन महतसँग,
हजुर
लकडाउनको टाइममा मैले एरेन्ज विधामा पनि हात हालेर धेरै नलेज लिने एउटा मौका पाएँ।
हजुर
आफूले आफूलाई एउटा रेस्ट गर्ने र एउटा नयाँ बाटो पनि एउटा खोज्ने त्यो मौका पाएँ मैले।
हजुर
मैले आफ्नै स्टुडियो, होम स्टुडियो इस्टाब्लिस गर्ने मौका पाएँ त्यो टाइममा।
हजुर
दुई चारवटा गीत आफै एरेन्ज गर्ने एउटा ठुलो चुनौती हो। एउटा भोकलिस्टलाई भोकल सिक्नु जति टाइम लाग्छ, शब्दकारलाई शब्द लेख्नु जति टाइम लाग्छ होइन, अनि त्यत्तिकै नै फेरि एरेन्जर त्यो गीतलाई चाहिँ सङ्गीतलाई एरेन्ज गर्नु उति नै टाइम लाग्छ।
हजुर
मैले पहिल्यैदेखि 4-5 वर्षदेखि नै सिकिरहेको थिएँ कुराहरू र अहिले आएर फेरि यो लकडाउनमा चाहिँ त्यो कुरालाई चाहिँ मैले एकदमै सदुपयोग गरेँ।
हजुर
मैले त्यसरी बिताएँ लकडाउनको टाइमहरू चाहिँ एरेन्ज गरेर बिताएँ।
हजुर। जस्तो सुनिल गिरीजी, अहिले नेपालमा हेर्ने हो भनेदेखि तपाईँको स्टेजमा जान नपाएर कलाकारहरूलाई एउटा किसिमको भित्रैदेखि त्यस्तो हुन्छ नि फिलिङ, तपाईँ पनि यो छिटै खुलिदिए अलि हुन्थ्यो, त्यस्तो त अलिकति मनमा बुझिन्छ कि बुझिँदैन?
हजुर हजुर हजुर। ओहो ओहो, बिचको समयमा अलिकति केही लुज हुने होइन, अलिकति सामान्य भएको अवस्था थियो।
अलि हो नि, यस।
फेरि अहिले चाहिँ केही भाइरसको लक्षणहरू देखिएको छ।
हजुर
एउटा दुइटा स्टेजहरू चढियो होइन, फेरि अहिले यसरी नै आफ्नै त्यही पुरानो उसमा फर्किएको छ।
हजुर
गीतहरू बनाउने होइन, एरेन्जहरू गर्ने खुल्दिए हुन्थ्यो।
हजुर
सबै हाम्रो गीत सङ्गीत मात्रै होइन, सबै व्यवसाय, सबै कारोबार, सबै आफन्त इष्टमित्र देश विदेशमा रहनुभएका सबै सबै होइन, जति पनि एउटा मानव जाति हुनुहुन्छ, जुन फ्रिडम चाहिरहेको छ, जुन एउटा चलायमान एउटा पहिलाको गतिशील अवस्थामा फर्किन चाहनुहुन्छ, सबै सामान्य भइदिए हुन्थ्यो र हामीले पनि काम गर्ने एउटा सहज वातावरण बनिदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर। ओके, जस्तो विदेशकोमा पनि कन्सर्टमा पनि जानुभयो होइन, कहाँ कहाँ जानुभयो?
हजुर हजुर। धेरै गएको छैन, दुई तिनवटा कन्ट्री जस्तै दुबई, साउदी, साइप्रस भन्ने कन्ट्रीमा म गएर केही प्रस्तुतिहरू दिने अवसर पाएको छु।
हजुर हजुर। दर्शक महानुभावहरू, हामीसँग सुनिल गिरीजी हुनुहुन्छ। हामी आज विशेष गरेर उहाँको नयाँ गीत जुन फिमेल भर्सन तिमी आउँछौ की भनी सार्वजनिक भएको छ आजकै दिनमा होइन सुनिलजी?
हजुर हजुर
र यो गीत फिमेल भर्सन अलि पछिल्लो समयमा ट्रेन्ड पनि छ, जस्तो हामीले फिमेल भर्सनमा मेल भर्सनमा मात्रै सीमित नराखेर त्यसलाई फिमेलमा पछि अझ त्यो चाइल्ड भर्सनसम्म अहिले पुगेको छ होइन अवस्था।
हजुर। हो।
र सँगसँगै मैले तपाईँलाई यही गीतको बारेमा केही बताइदिन आग्रह गरेँ, किनभनेदेखि यो चाहिँ कस्तो तपाईँको परिवेशमा तपाईँले यसलाई कन्सेप्ट गर्नुभयो, यसलाई चाहिँ तपाईँले ल्याउनु।
हो।
हजुर
यो विभिन्न किसिमको भर्जन भनेको के लाग्यो भने मलाई जस्तै एउटा सिम्पल उदाहरण, तपाईँ आफ्नो रुममा जहिले एउटै एउटै पोजिसनमा एउटा बेडमा सुत्नुहुन्छ होइन, जब बेड चेन्ज गर्नुहुन्छ नि तपाईँ एक वर्षपछि 5-6 महिनामा तपाईँलाई केही न केही नयाँ लाग्छ, केही न केही कम्फर्ट लाग्छ।
हजुर हजुर। हजुर। नयाँ नयाँ लाग्छ, यस।
त्यही जोन हो कि जस्तो लाग्छ। जस्तै मैले गाएका सृजनाहरू, त्यो सङ्गीतहरू चाहिँ अझ राम्रो भोकलमा लिएर आउँदा होइन, लेडिज भोकलमा अझ मभन्दा राम्रो गाउन सक्ने भोकलमा लिएर आउँदा त्यसले अझ राम्रो एउटा चाहिँ भाइब्स पो ल्याउँछ कि दर्शक श्रोताले मन पराइदिनुहुन्छ कि।
हजुर।
मैले गाउन सक्ने भन्दा कम गाउन सक्ने लाई नदिने भन्न खोजेको चाहिँ होइन, तर त्यो सिर्जनालाई जसले एउटा न्याय दिएर राम्रोसँग गर्न सक्नुहुन्छ त्यसरी लिएर आउँदाखेरि केही चेन्जेस हुन्छ कि भनेर चाहिँ मैले अगाडिको गीत कोहला वान अस्मिता अधिकारी बहिनी, अहिले सुमन गुरुङ बहिनीलाई दिएको छु होइन।
हजुर।
सबैले आफ्नो टेस्ट छ। अहिले टिनेजरहरूले त्यो बिर्सिसकेको पुरानो गीतहरू अहिले नयाँ आउने युवा युवतीहरू जति पनि टिनेजरहरू हुन्छ उहाँहरूले पनि नयाँ टेस्टमा पाइयो भन्ने एक किसिमको म्यासेजहरू मैले देख्छु, खुसी लाग्छ।
हजुर।
र नयाँ टेस्ट कसलाई कतिको मनपर्छ, हामी पनि अब आज भर्खर रिलिज भएको छ होइन।
हजुर।
हजुर
जस्तो अब यहाँनिर फिमेल गायक त हुनुहुन्न होइन, र यो तिमी आउँछौ कि भनी मेलमा सुनाउन
हजुर, तिमी आउँछौ कि भने हजुर, मेरो कोहला 2 भर्जन भनेर मैले निकालेको थिएँ आजभन्दा 5, 6, 7 वर्ष अगाडि नै।
यस। हजुर। हामी दोस्रोचोटि फिमेल गायकलाई पनि राखेर संवाद गर्नेछौँ अवश्य पनि।
फेरि हजुर हजुर हजुर, मैले सुमन बहिनीलाई सम्झिँदै यो गीत थोरै गाएँ।
हजुर।
तिमी आउँछौ कि भने म त कुरिरहेको लाखुरी फेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि, कति साँझ बितेर तिमीलाई पर्खेर, एक दिन त आउँछौ भने यही बाटो फर्केर, यो माया साँचो भए नमरी बाँचिरहे भेटिने आशा छ नि, आज नै दिन ढल्यो धमिलो त्यो क्षितिजमा नआएको किन हो नि। Thank you.
Okay सुनिलजी, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर
तपाईँको यो फिमेल भर्सन गीत तिमी आउँछौ कि भनी यसले चाहिँ चर्चाको शिखर चुम्न सफल रहोस् र विश्वभरबाट हेर्नुहुने दर्शक महानुभावहरूले तपाईँलाई अहिलेसम्म जसरी मन पराइराख्नु भएको छ त्यो निरन्तर कायम रहोस्।
हजुर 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 हजुर
हाम्रो वेस्ट नेपाल परिवारको तर्फबाट पनि तपाईँलाई शुभकामना छ।
हजुर, धन्यवाद।
अनि अन्तिममा जुन एउटा नेपालमा रियालिटी सोहरू होइन थुप्रै, भोइस अफ नेपाल, नेपाल आइडल होइन, के अरे जति पनि छन्, यसले अहिले त एउटा किसिमको युवाहरू आउँदै गरेको जेनेरेसनलाई राम्रो अपर्च्युनिटी छ नि, त्यो मौका दिएको छ होइन, त्यो अवसरको सिर्जनाहरू गरिदिएको छ।
हजुर हजुर, ओहो ओहो, हजुर, हो
तपाईँ पाइला टेकाउँदा त्यस्ता किसिमको एउटा किसिमको अपर्च्युनिटी थिएन होइन, त्यो भन्न मिल्छ हामीले?
हजुर। नेपाल एउटा पुरानो नेपाली तारा भन्ने एउटा ऊ थियो होइन, हाम्रो दिपक लिम्बू दाईहरू त्यो टाइममा त्यो चाहिँ थियो।
हजुर। हजुर।
अहिले अब
तर नेपाल आइडल र भोइस अफ नेपाल आइसेक।
नेपाल आइसकेपछि आइसक्यो अहिले।
हजुर। हजुर।
त्यतिखेर थोरै थियो, थोरै मात्रामा अपर्च्युनिटीहरू थियो। अहिले प्रशस्त मात्रामा भेटिन्छन् त्यस्ता रियालिटी सोहरू।
हजुर।
अब नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ एउटा राम्रो अवसर हो, आउनुहोला त्यहाँ। अब आएर चाहिँ आफ्नो गायन, आफ्नो कला गला के के छ, विभिन्न यो रियालिटी सोहरू धेरै विधामा छन् अहिले होइन।
हजुर।
त्यो एउटा राम्रो प्लेटफर्म नेपालले ल्याएको छ, दिएको छ। सबैलाई शुभकामना भन्न चाहन्छु।
जस्तो अब यही गीतको विषयमा पनि जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो गीतको शब्द सङ्गीत मेरो आफ्नै रहेको छ।
हजुर।
सुमन गुरुङ बहिनीको आवाजमा लेडिज भर्जनमा ल्याएको छु होइन। अनिल कृष्ण मानन्धरले चाहिँ यसलाई डिरेक्सन र छायाङ्कन गर्ने काम गर्नुभएको छ।
हजुर।
हाम्रो मनोज कार्की भाइले एडिट कलरको काम सम्हाल्नु भएको छ। हाम्रो पलजी र क्रिस्टिना थापा बहिनीले चाहिँ यसलाई अभिनयमा एउटा राम्रो ल्याइदिनु भएको छ। अनि सबै यो टेक्निकल पक्षहरू चाहिँ जति पनि मेरो पवन सिमकडा भाइ युएसबाट होइन, उसले हेरेको छ।
हजुर।
सबै सबै टिमलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। कतिको नामहरू छुट्यो होला होइन।
हजुर।
कोहला टूलाई त्यतिखेर जति मन पराइदिनु भएको थियो मेरो दर्शक श्रोताहरूले, म धेरै यसरी लाइभहरू आइरह हुँदिनँ होइन।
हजुर।
अब गीत युट्युबमा गएर हेरिदिनु होला। सुदूरपश्चिमको एउटा शैलीलाई चाहिँ मैले समेट्ने कोसिस गरेको छु, खप्तडसम्म पुगेको छु, दुःख गरेको छु यो भिडियो बनाउन होइन।
हजुर।
बझाङ, बाजुरा, डोटी, आछम सबै के अरे जिल्लालाई समेटेको छु। अब त्यो छुँदो रहेछ त्यो खप्तड पुग्दाखेरि होइन।
हजुर।
त्यो यात्रामा सबैलाई सम्झेको छु। विशेष विशेष सुदूरपश्चिमलाई धेरै माया छ भन्न चाहन्छु। म तम्रो बाटो हेरिरहने छु भन्ने एउटा
हुन्छ, अलिक सुदूरपश्चिमका लागि चाहिँ एउटा जाँदा जाँदै गुनगुनाइदिनु न, किनभने विशेष गरेर सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम, हजुर,
विशेष सुदूर त्यो अगाडि हाम्रो पुष्प बोहरा बहिनीले चाहिँ त्यो अगाडिको भोइस ओभर गर्नुभएको छ होइन, उहाँ सुदूरपश्चिमकै हुनुहुन्छ।
म त्यही सुन्दर सुदूरपश्चिममा जन्मिएँ होइन।
हजुर हजुर, धेरै राम्रो राम्रो ठाउँ रहेछ।
अवश्य पनि तपाईँले त्यो ठाउँमा यो चाहिँ प्याकेज एउटा राम्रो सुदूरपश्चिमवासीको लागि मात्रै होइन, आम विश्वमा रहेका नेपालीहरूका लागि ल्याउनु भइदिएको छ।
हजुर हजुर हजुर, त्यो ठाउँ चाहिँ एकदमै मैले धेरै ठाउँ घुमेँ नेपालको राम्रो राम्रो ठाउँहरू, तर सुदूरपश्चिम घुम्न पर्ने र नदेखेको मान्छेले एक्सप्लोर नभएको धेरै राम्रो राम्रो ठाउँहरू छ सुदूरपश्चिममा।
अलिक हजुर। हजुर, ठाउँ छ, घुम्नुपर्छ होइन।
एकदमै एकदमै एकदमै।
विश्वबाट नेपालमा आउने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हजुर
हजुर, मैले आफ्नो तर्फबाट चाहिँ भिडियोको माध्यमबाट केही थोरै मैले आफ्नो कोसिस गरेँ। अब फेरि आन्तरिक बाह्य पर्यटनहरू सुदूरपश्चिममा गएर भिजिट गर्नुहोला भन्न चाहन्छु। कति राम्रो राम्रो ठाउँहरू छ त्यहाँ होइन।
ठाउँहरू छ।
सुदूरपश्चिमको लागि यो कोहला टु तपाईँहरूकै लागि बनाएको भन्दा पनि फरक पर्दैन, किनकि मैले त्यहीँको ड्रेस, कल्चरल ड्रेस लगाएर त्यो बहिनीलाई अनि त्यहीँको लोकल पिपललाई लिएर त्यहीँको आर्टिस्टलाई को आर्टिस्ट चाहिँ त्यहाँको लिएर मेख रावल भन्ने मामा हुनुहुन्छ उहाँको गाउँमा, मेलदडी गाउँ भन्नेमा होइन, सुट गरेको छु।
हजुर, त्यहाँको रहन सहनलाई पनि झल्काउने काम गर्नुभएको छ। हजुर।
सुदूरपश्चिमलाई धेरै मिस गरेको छु। भिडियो हेरिदिनु होला, तपाईँको ठाउँ कस्तो लाग्छ भन्न चाहन्छु भिडियोमा।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सुनिलजी।
वेस्ट नेपाल फ्यामिलीलाई अनि हजुरलाई विशेष होइन, धेरै पछि भेट भयो, आफ्नै एउटा कलेजमेट भनौँ, साथी, पुरानो साथी भेट भयो वेस्ट नेपाल र हजुरलाई अनि सम्पूर्ण वेस्ट नेपाल फ्यामिलीलाई thank you so much भन्न चाहन्छु।
हजुर। हजुर, म पनि अत्यन्तै खुसी छु।
र मेरो लाइभमा जति पनि सुनिल गिरी लाइभमा हेरेर पेज, अफिसियल पेजमा जति पनि आउनु भएको छ होइन, हेर्नु भएको छ, उहाँहरूलाई पनि हेरिदिनु होला, कोहला टु लेडिज भर्जन माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर। दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो तपाईहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईहरूले voicenepal@gmail.com र त्यसैगरी hbtamrakar.voicenepal@gmail.com पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसैगरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। र हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म र सुनिल गिरीजी मित्र तपाईँलाई हार्दिक शुभकामना।
हुन्छ, हामी thank you so much भन्न चाहन्छु।
यो गीत मात्रै होइन, आगामी यात्रा पनि अझै शानदार बनोस्।
Thank you sir.
Thank you.